समादरणीय दर्शकहरू, सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको रूपान्तरकारी आयोजना सुनकोशी– मरिण डाईभर्सन बहुउद्देश्यीय आयोजनाको यो 13.3 किलोमिटर सुरुङ निर्माण सम्पन्न भएसँगै आज यो सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 7 मजुवा कान्डुङ्ग्रीमा यो ब्रेक थ्रु भएको छ। देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा रिमोट दाबिएर यो टनेलको अहिले ब्रेक थ्रु भएसँगै यो सुनकोशी– मरिण डाईभर्सन अन्तर्गत 13.3 किलोमिटरको सुरुङको निर्माण कार्य सम्पूर्ण रूपमा सम्पन्न भएको छ।
कोशी मरिन डाईभर्सन बहुउद्देश्यीय आयोजनाको 13.3 किलोमिटर सुरुङ निर्माण कार्य टनेल बोरिङ मेसिन TBM प्रयोग गरी छोटो समयमा सम्पन्न भएको छ। यस आयोजनाको विकासबाट धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्ला अन्तर्गतको कुल 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुगी कृषि एवं नगदे बालीको उत्पादन र उत्पादकत्व वृद्धि भई आत्मनिर्भर अर्थतन्त्रमा योगदान पुग्नेछ।
यो सुनकोशी मरिनको टनेलको काम करिब ब्रेकथ्रुमा आइपुगेको छ। यो टनेलले नेपालको पूर्वाधार क्षेत्रको विकासका बहुआयामहरूलाई उद्घाटित गरेको छ। पूर्वाधारको क्षेत्रमा टनेल एउटा महत्त्वपूर्ण आयाम बन्न पुगेको छ। यो आयामको रूपमा थपिन गएको छ।
First of all, I'd like to express my sincere thanks to Right Honorable Prime Minister and Honorable Minister of Energy, Water and Resources and Irrigation for your efforts to promote China-Nepal relations and cooperation. This project cannot achieve such a great results without your hard working. And also, I'd like to extend a warm welcome to the delegation from China.
Sindhuli र रामेछाप जिल्लाकोमा पर्ने सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटरको सुरुङ मार्गबाट सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 को कुसुमटारमा खसालेपछि सो पानीबाट 31.7 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। र यो टनेल अहिले ब्रेक थ्रो भएसँगै यो सुनकोशी– मरिण डाईभर्सन बहुउद्देश्यीय आयोजनाको काम ले पनि तीव्रता पाएको छ र यो आयोजना छिटोभन्दा छिटो सम्पन्न भयो भने राष्ट्रको सामाजिक र आर्थिक विकासमा प्रत्यक्ष टेवा पुग्ने देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, मजुवा कान्डुङ्ग्री, सिन्धुली।